सार्क आपतकालीन कोषमा 10 करोड जम्मा गर्ने प्रधानमन्त्री ओलीको घोषणाको भारतीय प्रधानमन्त्रीद्वारा स्वागत, कोरोना विरुद्ध लड्न सहज हुने विश्वास। कोरोना परीक्षणका लागि आज मात्र 50 भन्दा बढी नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भएका सबै रिपोर्ट नेगेटिभ। भारतका विभिन्न सहरमा रहेका नेपाली धमाधम घर फर्कँदै कञ्चनपुरको गड्डा चौकीमा भिडभाड, संक्रमणको त्रास, स्वास्थ्य परीक्षणमा समेत समस्या। कोरोनाको उच्च जोखिममा युवा पनि रहेको विश्व स्वास्थ्य संगठनको चेतावनी, सचेत रहन सुझाव। कोरोना भाइरसको संक्रमण फैलिन नदिन काठमाडौँका सांसदहरूले थाले छलफल, स्थानीय तहलाई प्रभावकारी रूपमा परिचालन गर्न सुझाव। कोरोना संक्रमणका बिरामी नभएको नर्विक अस्पतालको प्रष्टीकरण, कोरोना भाइरसबारे अडियो मार्फत भ्रम फैलाउने एकजना पक्राउ। कोरोना जाँचले दिल्लीमा रोकिएका 28 नेपाली स्वदेश फर्किए, क्वारेन्टाइनमा राखियो। विभिन्न देशबाट नेपाल आएका 66 नेपालीलाई भक्तपुरको घरेपाटीमा रहेको क्वारेन्टाइनमा राखियो। एक सातामा 50 शैय्याको आइसोलेसन अस्पताल बनाउँदै प्रदेश एक सरकार चाँडै तयार हुने। प्रतिबन्धित विप्लव समूहका रौतहट इन्चार्ज पक्राउ, पक्राउ पर्नेमा कुमार राई। काङ्ग्रेसको सदस्यता वितरण र नवीकरण स्थगित, सचेतना अभियानमा सक्रिय हुने। प्रहरीको चेतावनी, अफवाह फैलाउनेलाई 1 वर्ष जेल, 10,000 रुपियाँ जरिवाना। पशुपतिनाथ मन्दिरमा विशेष पूजा स्थगित, नियमित पूजा भने यथावत। कोरोना भाइरस कोभिड-19 संक्रमण नियन्त्रण गर्न सेनाको तयारी तीव्र, 5000 स्वास्थ्यकर्मी तयारी अवस्थामा। सीमा नाकाका हेल्थ डेस्कमा सेना परिचालन, परीक्षणको रिपोर्ट एप मार्फत केन्द्रमा पुग्ने। विराटनगरमा कोरोना सतर्कता, साप्ताहिक हाट बजार बन्द। अन्तर्राष्ट्रिय उडान बन्द भएपछि विदेशमा रहेका नेपाली मारमा दूतावासमा सम्पर्क गर्न सरकारको आग्रह। उदयपुरमा एम्बुलेन्सको ठक्करबाट 2 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहालको वरीयता क्रम यथावत, विश्व वरीयताको शीर्ष 7 स्थानमा पुग्ने पहिलो नेपाली खेलाडी। कोरोना रोकथाममा सफल भएको चीनको दावी, अमेरिकासँग $1 पनि आर्थिक सहयोग नलिएको प्रष्टीकरण। इटलीमा एकै दिन 627 जनाको मृत्यु, एकै दिन 18.4% वृद्धि, मृतकको सङ्ख्या 4032 पुग्यो।